नमस्कार, म सीताराम कटेल धुर्मुस। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला सम्बन्धी डिटेलमा जानकारी दिनका लागि हामीले यति ठुलो परियोजना किन आँट गर्यौँ त, विस्तृतमा यहाँहरूलाई प्रश्न पार्नका लागि यहाँहरू समक्ष म उपस्थित भएको छु। रङ्गशाला निर्माण गर्ने घोषणा गरे पश्चात यहाँहरूले दिनुभएको सकारात्मक प्रतिक्रियाले हामी निकै धेरै उत्साहित भएका छौँ, हर्षित भएका छौँ। हाम्रा अघिल्ला हरेक परियोजनाहरूलाई, विशेष गरी एकीकृत बस्ती विकास, भूकम्प पीडितका घरहरू निर्माण र बाढी पीडितहरूका घरहरू निर्माण गर्नका लागि यहाँहरूले जुन प्रकारले स्वदेशबाट विदेशबाट हरेक नेपाली दाजुभाइ दिदीबहिनी र नेपाली भाषीले जुन प्रकारले सहयोग गर्नुभयो, हामीसँग शब्दै छैन। हामी त्यति धेरै आभारी छौँ, त्यति धेरै कृतज्ञ छौँ यहाँहरूप्रति। यहाँहरूको सकारात्मक ऊर्जा र यहाँहरूले दिनुभएको सुझाव सल्लाह अनुसारै हामी अगाडि बढिरहँदाखेरि पक्कै पनि हामीभन्दा यहाँहरू ज्यादै खुसी हुनुहुन्छ होला। यहाँहरूको छाती गर्वले फुलेको हुनुपर्छ पक्कै पनि। एउटा निजी क्षेत्रबाट स्वतन्त्र नागरिकले संस्थागत हिसाबमा परोपकारी संस्था धुर्मु सुन्तली फाउन्डेसन मार्फत यति धेरै सक्रिय भएर सामाजिक काममा अगाडि बढिरहँदाखेरि यहाँहरू निकै धेरै हर्षित हुनुहुन्छ होला। यहाँहरूको आशीर्वादले नै हो हामी एकपछि अर्का परियोजनाहरू निर्धारित समयमा सम्पन्न गर्दै अगाडि बढ्न सफल पनि भएका हौँ। र यहाँहरूकै सुझाव सल्लाह अनुसार, यहाँहरूकै प्रतिक्रिया अनुसार हामीले रङ्गशाला निर्माण गर्ने भनेका पनि हौँ। विशेष गरी नमुना नेपाल परियोजना आँट गरेर त्यसको परिकल्पना अवधारणा घोषणा गरे पश्चात त्यसकै काममा अगाडि बढिरहँदाखेरि नेपालले विशेष गरी क्रिकेट क्षेत्रमा जुन प्रकारको सफलता हासिल गर्यो, नेपालले एक दिवसीय मान्यता प्राप्त गरिसकेपछि चौतर्फी रूपमा यहाँहरूले हामीलाई रङ्गशाला बनाउनुपर्छ, धुर्मु सुन्तली फाउन्डेसनले बनाउन सक्छ भन्ने जुन प्रकारको आँट दिनुभयो, जुन प्रकारको सुझाव दिनुभयो, त्यही अनुरूप हामीले रङ्गशाला बनाउँछौँ भनेर घोषणा पनि गरेका हौँ। यसको अर्थ यहाँहरूकै सुझाव सल्लाह प्रतिक्रिया अनुसार धुर्मु सुन्तली फाउन्डेसन अगाडि बढेको, यहाँहरूकै सहयोगका कारण धुर्मु सुन्तली फाउन्डेसन जन्मेको हो। हामी त मात्रै संयोजनकारी भूमिका निर्वाह गर्ने पात्र मात्रै हौँ। यहाँहरूले बनाउनु भएको कलाकार हौँ हामी धुर्मु सुन्तली। यहाँहरूको प्रेरणाले, यहाँहरूको सपोर्टले बनेका हौँ हामी सामाजिक अभियन्ता। सोही अनुरूप हामी विगत 3 वर्षदेखि सबै चिज त्यागेर आफ्नो पेसालाई पनि थाती राख्दै निरन्तर सामाजिक काममा अगाडि बढिरहेका छौँ। यो नितान्त ऊर्जा यहाँहरूकै हो। रङ्गशाला बनाउनका लागि हामी सक्छौँ त भन्यौँ, तर सरकारले जग्गा उपलब्ध गराएको खण्डमा र सम्पूर्ण सहयोगी महानुभावहरूले सहयोग गरेको खण्डमा हामी तोकिएको समयभित्रमै रङ्गशाला बनाउन सक्छौँ भनेर घोषणा गरेका थियौँ। र सोही बमोजिम सरकारले, विशेष गरी भरतपुर महानगरपालिकाले लामो समयको सङ्घर्ष पश्चात हामीलाई 20 बिघा 6 कट्ठा जग्गा उपलब्ध गराएको हो। र यत्रो ठुलो परियोजना आँट गरिरहँदाखेरि सरकारलाई सघाउने अभियन्ताका हिसाबमा, स्वतन्त्र देशभक्त नागरिकको हिसाबमा अगाडि बढिरहँदाखेरि सरकारको उपस्थितिमा यसलाई घोषणा गर्नुपर्छ, ताकि भोलिका दिनमा समन्वयकारी भूमिका, सुरक्षाका कुरादेखि लिएर अन्तर्राष्ट्रिय गेमहरू खेलाउने अथवा अन्तर्राष्ट्रिय प्रतियोगिताहरू चाहिँ सम्पन्न गर्नका लागि सरकारकै निकै धेरै ठुलो सपोर्ट हामीलाई आवश्यक छ अथवा खाँचो हुन्छ। त्यही बमोजिम हामीले सरकारको उपस्थितिमा रङ्गशाला निर्माण गर्ने घोषणा गरेका हौँ र घोषणा पश्चात हामीलाई निकै धेरै सकारात्मक प्रतिक्रियाहरू प्राप्त भएका छन्। केही महानुभावहरूले टिका टिप्पणी पनि गर्नुभएको छ। यसलाई हामी स्वाभाविक प्रक्रियाको हिसाबमा लिन्छौँ। यसले हामीलाई थप हौसला प्रदान गरेको छ र म धन्यवाद पनि दिन चाहन्छु कि उहाँहरूले हामीलाई सकारात्मक हिसाबमा धुर्मु सुन्तलीले बाटो बिराउनु हुँदैन भन्ने हिसाबमा उहाँहरूले हामीलाई प्रतिक्रिया पनि दिनुभएको हो। र हामी यहाँहरूलाई के विश्वस्त दिलाउन चाहन्छौँ भने हामीले इमान्दारपूर्वक काम गरेका छौँ, पारदर्शी ढङ्गले काम गरेका छौँ र सकारात्मक ऊर्जा दिने हिसाबमा हामी अगाडि बढेका छौँ र प्राप्त प्रतिक्रियाहरूले थप हामीलाई प्रेरित पनि गरेको छ कि यो रङ्गशाला बनाउनका लागि अझ बढी आत्मबल पनि मिलेको छ र म सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र यहाँहरूले केही प्रश्नहरू पनि राख्नुभएको छ। यो सरकारले गर्ने काम हो, यो सरकारबाटै यो रङ्गशाला बन्नुपर्छ भन्ने हिसाबमा केही प्रतिक्रिया पनि दिनुभएको छ। हो, हामी पनि त्यही भन्छौँ कि सरकारले नै बनाउनु पर्ने हो। र हिजोको दिनमा जुन प्रकारले हामीले बस्तीहरू बनायौँ, एकीकृत बस्तीहरू बने, ती पनि सरकारकै दायित्वभित्रका थिए। तर प्रश्न यो हो कि कति समय हामी सरकारको मुख ताकेर बस्ने? हरेक जिम्मेवार नागरिकको एउटा दायित्व हुन सक्छ र हरेक नेपाली दाजुभाइ दिदीबहिनी विकास प्रेमी बन्नुपर्छ, बनी पनि रहनु भएको छ। हामीले मात्र के महसुस गरेर आँट गरेका हौँ भनेदेखि अब नागरिक तातिने बेला आएको छ, नागरिक जाग्ने बेला आएको छ। कति समय विकास भनेर कुर्ने? आज हामी विदेशी भूमिमा दुःख गरिरहेका छौँ, रगत र पसिना बगाइरहेका छौँ। अब के भावी पुस्ताले पनि विदेशी भूमिमा रगत र पसिनै मात्रै बगाइरहने त? हामी हाम्रै देशमा किन त्यो वातावरण बनाउन सकिरहेका छैनौँ? हामी किन हाम्रै देशलाई विकासको गतिमा अगाडि बढाउन सकिरहेका छैनौँ? हाम्रो देश नेपाल सबै चिजले सम्पन्न भइरहँदा पनि हामीले किन विदेशी भूमिमा रगत र पसिना बगाउनु परिरहेको छ, हेपाइती सहिरहनु परेको छ? अब हरेक नेपाली दाजुभाइ दिदीबहिनीका दुःखका दिनहरू नआउन्, भावी पुस्ताले दुःख गर्ने अवस्था नआओस् भन्ने हेतुले हामीले यो आँट गरेका हौँ। एक हिसाबले भन्नुपर्दा हामी पेसाले कलाकार हौँ, हामी हाम्रै पेसामा रमाइरहेको भए पनि हुन्थ्यो नि। तपाईँहरूले माया गरिदिनु भएको थियो, स्वदेशका विदेशका कार्यक्रममा हामी सहभागी भएर दुई चार पैसा कमाइ पनि रहेका थियौँ। किन हामीलाई चाहिँ यति धेरै चिन्ता त? किन धेरै चाहिँ हामी सामाजिक काममा सक्रिय भएर अगाडि बढ्नका लागि चाहिँ हाम्रा पाइलाहरू अगाडि बढिरहे त? अब चाहिँ केही गर्नुपर्छ है, अब बेला आयो। अब हामी नागरिक एक भएर विकासका काममा अगाडि बढ्यौँ भनेदेखि यसले पार्ने प्रभाव निकै धेरै सकारात्मक बन्न सक्छ। समग्र सरकारले पनि यी सबै परियोजनाहरूबाट केही पाठ सिकेर छिटोभन्दा छिटो परियोजनाहरू सम्पन्न गर्नका लागि अगाडि बढ्नेछ। देशमा यहाँहरू सबैलाई सर्वविदितै छ, कैयौँ परियोजनाहरू अलपत्र छन्, भ्रष्टाचारले गाँजेको, भ्रष्टाचारको जालो यति धेरै सक्रिय भएर अगाडि बढेको छ, निराशै निराशाको अवस्थाहरू छ, जसको कारणले गर्दाखेरि आज हामीले कोही पनि सकारात्मक ऊर्जा लिन सकिरहेका छैनौँ। तपाईँ सामाजिक सञ्जाल फेसबुक चलाउनुहुन्छ, फेसबुक खोल्ने बित्तिकै एका बिहानै हामीले नकारात्मक समाचार, नकारात्मक टिक्का टिप्पणीदेखि बाहेक हामी केही भेट्दैनौँ। समाचार पढौँ, हेरौँ, नकारात्मक समाचार मात्रै हामीले हेर्न पाउँछौँ। कुनै पनि सकारात्मक ऊर्जा दिने समाचार हामीले प्राप्त गरेका छैनौँ। र यो भिडमा हामीले केही आशाको दियो बाल्न मात्रै खोजेका हौँ। यही उमेरमा यत्रो बोझ बोकिरहँदाखेरि गाह्रो त पक्कै पनि हामीलाई पनि भएको होला, मात्र के भन्दा हामी हाम्रो देश नेपाल बनाउन सक्छौँ, त्यो आँट हामी गर्न सक्छौँ। सबै नेपालीको चाहना हो, त्यो परिकल्पना हो भन्ने हिसाबमा समग्र खेलकुद क्षेत्रलाई राम्रो बनाउनका लागि, सम्पूर्ण खेलाडीहरूको स्तर उन्नति र वृद्धि विकास गर्नका लागि र भावी सन्ततिलाई खुसी तुल्याउनका लागि, नेपाल आमा र सिङ्गो नेपालीलाई खुसी बनाउनका लागि हाम्रा पाइलाहरू अगाडि बढेका हुन्। हामीमा कहाँ कुनै पनि स्वार्थ छैन र हामी हाम्रै परिकल्पना अन्तर्गत अगाडि बढेका छौँ। हिजो बस्ती बनाउनका लागि एउटा आँट गरिरहँदा तपाईँहरूको सहयोगले बस्ती ठडिए र यो पनि नितान्त हाम्रै परिकल्पना हो। र यो परिकल्पना अन्तर्गत समग्र खेलकुद क्षेत्रको हितका लागि, समग्र खेलकुद क्षेत्रलाई राम्रो हिसाबमा अगाडि बढाउनका लागि जसरी खेलाडीहरूले खेल खेलेर अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको शिर उच्च बनाउने काम गर्नुभएको छ, ती खेलाडीहरूको अवस्था के छ? एउटा खेलाडी निर्धक्कका साथ खेल खेलेर बाँच्न सक्छ कि सक्दैन? देशका लागि खेल खेलिरहेको छ, नेपालको शिर उच्च बनाउने काम गरेको छ, तर उसको अवस्था के छ? हामीले अब मूल्याङ्कन गर्नुपर्छ अथवा त्यस दिशातर्फ हामी सचेत हुनुपर्छ जस्तो लाग्छ। हामीले तिनै खेलाडीहरूको अवस्थालाई र खेलाडीहरूले खेल खेल्ने संरचनाको अवस्था के छ, तपाईँ हामी सबैले भित्री आत्माले महसुस गरौँ। आज क्रिकेटले जुन सफलता पाएको छ, क्रिकेट खेलाडीहरूले जुन सफलता हासिल गर्नुभएको छ, विश्वमा नेपालको शान इज्जत प्रतिष्ठालाई उच्च बनाउने काम गर्नुभएको छ, तर संरचनाको अवस्था के छ र खेलाडीहरू निर्धक्कका साथ बाँच्न सक्ने अवस्था छ कि छैन, यही विषयलाई मध्यनजर राख्दै र केही महानुभावहरूले भन्नुभएको छ यो सामाजिक काम होइन, र म प्रष्ट बनाउन चाहन्छु, यो सामाजिक कामकै मोडालिटी अन्तर्गत हामीले यसको परिकल्पना गरेका हौँ। र यो रङ्गशाला क्रिकेटको मात्रै रङ्गशाला होइन, अन्तर्राष्ट्रिय मापदण्डको क्रिकेट रङ्गशाला बने तापनि यो बहुउद्देश्य रङ्गशाला हो। लगभग लगभग 34-35 वटा महत्त्वपूर्ण विधाका खेलहरू खेल्न सकिने संरचना यहाँ निर्माण गर्ने हो। समग्र भन्नुपर्दा यो खेलकुद क्षेत्रको हब हो, एउटा खेलकुद ग्राम बनाउन खोजेका हौँ हामीले। र मुख्य कन्सेप्ट भनेको यसलाई एकाडेमीको रूपमा सञ्चालन गर्नु हो। 77वटै जिल्लाबाट महत्त्वपूर्ण विधाका खेलाडीहरू, उत्कृष्ट खेलाडीहरू छनौट गरेर यही रङ्गशालामा उहाँहरूलाई राखेर प्रशिक्षण दिएर राष्ट्रिय खेलाडी उत्पादन गर्नु यो रङ्गशाला निर्माण गर्नुको मुख्य लक्ष्य हो। भोलिका दिनमा हजुरहरूको जिल्लाको आफ्नै छोरो, आफ्नै सन्तान, आफ्नै साथी यहाँ आएर खेल खेल्न सक्छ। आफ्नै ठाउँको मान्छे यहाँ खेल खेलेर राष्ट्रिय खेलाडी भएर अन्तर्राष्ट्रिय मेडलहरू चुमिरहँदाखेरि सबैभन्दा खुसी तपाईँलाई नै मिल्नेछ। आज तपाईँले गरेको सानो सहयोगले तपाईँको ठाउँको खेलाडीको भविष्य उज्जवल बन्न सक्छ। हाम्रो मुख्य लक्ष्य भनेकै त्यही हो कि खेलाडीहरूको स्तरोन्नति र वृद्धि विकासलाई परिकल्पना गर्दै त्यसलाई एकाडेमीको रूपमा सञ्चालन गर्नका लागि यति धेरै ठुलो परिकल्पना हामीले गरेका हौँ, हामीले आँट गरेका हौँ, हामीले मात्र आँट गरेका हौँ र केही आशाको दियो बाल्न मात्रै खोजेका हौँ। देशैभरि निराशै निराशा भइरहेको बेलामा केही गर्न सकिन्छ, उमेर छँदै असल काम गर्नुपर्छ, निस्वार्थ भावनाले अगाडि बढ्नुपर्छ र स्वतन्त्र देशभक्त नागरिक भएर बन्ने बेला आयो है भन्ने एउटा सन्देश मात्रै दिन खोजेका हौँ। र यहाँहरूको जिज्ञासा छ, सञ्चालन के हुन्छ, सञ्चालन पश्चात चाहिँ कोही नेताले लाभ पाउने हो कि, कमिसनका कुरा होलान्, भ्रष्टाचार होला, कसैले व्यापारिक प्रयोजनको रूपमा चाहिँ यसलाई प्रयोग गर्ने होला, किनभने रङ्गशाला कमर्सियल हो, स्वाभाविक हो। यहाँहरूले जुन जिज्ञासा राख्नु स्वाभाविक हो, प्रश्न उठाउनु स्वाभाविक हो, तर यसको परिकल्पना यो कमर्सियल हिसाबमा बनाउन खोजिएको होइन र यो कुनै व्यापारिक प्रयोजनले पनि यसको परिकल्पना गरिएको होइन। धुर्मु सुन्तली फाउन्डेसनले यसको निर्माण संयोजन गरिरहँदाखेरि धुर्मु सुन्तली फाउन्डेसन नितान्त नन प्रफिटेबल, गैर नाफामूलक परोपकारी संस्था हो। यसले निश्चित वर्गलाई नाफा कमाउने उद्देश्यले अथवा यसले कुनै व्यापारिक प्रयोजनका लागि रङ्गशाला बनाउने सङ्कल्प गरेको होइन र यसबाट कुनै कसैलाई सेयर बाँडफाँड गर्न पनि मिल्दैन। यहाँहरूले केहीले प्रतिक्रिया राख्नु भएको छ, सेयर बाँडफाँड गर्नुहोस् भन्ने कुराहरू पनि गर्नुभएको छ। यो निश्चित वर्गका लागि सेयर बाँडफाँड गर्नका लागि हामीले त्यसरी परिकल्पना गरेको होइनौँ। यसलाई साझा र विश्वकै पहिलो मौलिक जनताको सहभागितामा जनस्तरबाट बनेको पहिलो जनताको रङ्गशाला बनाउन खोजिएको हो र यो कुनै कम्पनी मार्फत निर्माण गर्न खोजिएको होइन। कम्पनी मार्फत अगाडि बढ्नका लागि सरकारको नीति नियम पनि स्पष्ट बनिसकेको अवस्था पनि छैन र यो वेबाट हामी सामाजिक संस्था एनजिओ मार्फत, विशेष गरी धुर्मु सुन्तली फाउन्डेसन मार्फत अगाडि बढिरहँदाखेरि, निर्माण गर्ने सङ्कल्पका साथ अगाडि बढिरहँदाखेरि यो सबैभन्दा छिटो प्रक्रिया अन्तर्गत यो निर्माण सम्पन्न गर्नका लागि हामीले चाहिँ यसको परिकल्पना गरेका हौँ। त्यसैले हामी चाहन्छौँ सबै नेपालीको साझा रङ्गशाला बनोस्, यो जनताको रङ्गशाला बनोस्, सबैको रगत पसिना र सानो सानो सहयोगले यो रङ्गशाला बन्ने हो र हामी कसैलाई जबरजस्ती पनि गर्दैनौँ। स्वस्फूर्त तपाईँहरूले फजुल खर्च गरिराखेको पनि हुन सक्नुहुन्छ, अनावश्यक खर्च गरिराखेको पनि हुनसक्छ। त्यो मध्ये केही हिस्सा यो रङ्गशाला निर्माणलाई सहयोग गर्नुहोस् कि तपाईँकै सन्तानले खेल्ने हो। र भोलि सञ्चालनमा आइसकेपछि म यहाँलाई के प्रश्न बनाऊँ भने धुर्मु सुन्तली फाउन्डेसन
सम्मिलित समितिले नै यसलाई सञ्चालन गर्ने हो
र तपाईँहरूको सुझाव सल्लाह अनुसारै यसको कार्यविधि बन्ने हो। अहिले मात्रै हामीले सहमति पत्रमा हस्ताक्षर गरेर सरकारले जग्गा उपलब्ध गराएर, विशेष गरी भरतपुर महानगरपालिकाले जग्गा उपलब्ध गराएर र जग्गा उपलब्ध गर्नु भनेकै निकै गम्भीर विषय थियो। अहिले एउटा वातावरण मात्रै तय गरिदिएको हो। यसको निर्माण सम्पूर्ण फाउन्डेसनले गर्ने हो र त्यही अन्तर्गत अगाडि बढिरहँदाखेरि भोलि कस्तो कार्यविधि बनाएर यसलाई सञ्चालन गर्ने भन्ने कुरामा तपाईँहरूकै हात छ। तपाईँ हामी मिलेरै यसलाई सञ्चालन गर्ने हो र त्यहाँबाट प्राप्त नाफा अथवा मुनाफाको विषयलाई पनि म प्रश्न पार्न चाहन्छु। एउटा सिजनमा मात्रै अन्तर्राष्ट्रिय प्रतियोगिताहरू भइरहने हो। बाह्रैकाल रङ्गशाला सञ्चालन गर्नका लागि प्रतियोगिताहरू गराउने त हाम्रो अठोट, हाम्रो चाहना हो, तर सिजनमा मात्रै गेमहरू भइरहँदाखेरि जति पैसा त्यसबाट इन्कम हुन्छ, जति पैसा त्यसबाट प्राप्त हुन्छ, त्यो पैसा तिनै खेलाडीका लागि खर्चिने हो। मैले अघि पनि प्रश्न आएँ, 77वटै जिल्लाबाट महत्त्वपूर्ण विधाका खेलाडीहरू आइरहँदा सङ्ख्यात्मक हिसाबमा सयौँको सङ्ख्यामा अथवा हजारौँको सङ्ख्यामा खेलाडीहरू त्यहाँ आइरहँदाखेरि तिनै खेलाडीहरूको भरण पोषण, तिनीहरूलाई खेल खेल्ने वातावरण र प्रशिक्षकहरूका सेवा सुविधादेखि लिएर र त्यो त्यत्रो अन्तर्राष्ट्रिय मापदण्डको रङ्गशाला सञ्चालनमा आइरहँदा त्यसका मर्मत सम्भार, त्यसभित्रका कर्मचारीहरूलाई नै प्राप्त रकम खर्चिने हो र केही रकम बचेको खण्डमा सामाजिक काममै केही हिस्सा हामीले खर्चिने भनेर चाहिँ हामी दुवै पक्षले एउटा सहमति जनाएका छौँ र यो क्लियर छ, किनभने त्यहाँ हामी छौँ, हामी नै निर्माण गर्ने भनेर अगाडि बढिरहँदा नितान्त यो ध्रुव सुन्तली फाउन्डेसनको परिकल्पना 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीको परिकल्पना हो। कुनै पनि विषयमा हामी यहाँहरूलाई चाहिँ सम्पूर्ण विषयहरू प्रश्न पार्छौँ कि कुनै पनि विषयहरू हामी लुकाउँदैनौँ, किनभने तपाईँ हाम्रो सहयोगले बन्ने रङ्गशाला हो र हाम्रै पालामा बन्ने रङ्गशाला र हाम्रै सन्तानले खेल खेल्ने रङ्गशाला हो। त्यसैले सम्पूर्ण महानुभावहरू जसरी अघिल्ला परियोजनाहरूमा खुलेर साथ र सहयोग हामीलाई गरिदिनु भएको थियो, यो रङ्गशाला निर्माणमा पनि सम्पूर्णले सकारात्मक हिसाबमा सहयोग गरिदिनुहोस्। र म अपिल गर्न चाहन्छु, तपाईँहरूको ठाउँबाट आजैबाट अभियान सुरु गरिदिनुहोस्, व्यक्तिले अभियान सुरु गरिदिनुहोस्, संस्थाले अभियान सुरु गरिदिनुहोस्, यसको मर्म र यसको भावनालाई बुझेर अभियान सुरु गरिदिनुहोस्। यो नितान्त निजी क्षेत्रबाट, नागरिकको तर्फबाट, जनस्तरबाट बन्न लागेको रङ्गशाला हो। भोलि यो रङ्गशाला बनिरहँदाखेरि विकास निर्माणमा पार्ने प्रभाव र यसले देशलाई दिने सन्देश र विश्वभरि यस्तो सन्देश फैलिनेछ कि यो रङ्गशाला हामीले निर्माण गरिरहँदा, नागरिकको सहयोगमा निर्माण गरिरहँदा, तपाईँ हामीले यो रङ्गशाला ठडाइरहँदाखेरि विश्वले भन्नेछ वाह नेपाल, वाह नेपाली। त्यतिखेर हाम्रो शान, हाम्रो इज्जत यहाँहरूले महसुस गर्नुहोस्, कल्पना गर्नुहोस्। हामी सक्षम छौँ। त्यसैले यो निर्माण अभियानलाई खुलेर साथ र सहयोग दिनुहोस्, सहयोग गरिदिनुहोस् भन्ने आग्रह गर्दै भन्न चाहन्छु, समृद्धि सम्भव छ हाम्रै पाला, बनाऊ मिली गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला।